नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा उपस्थित भएको छु म सरिता। दर्शकवृन्द, हामी यति बेला पेप्सी कोलामा छौँ। मलाई जिस्काउने आँटी नगर गीतको आज यहाँ सुटिङ भइरहेको छ। एकदमै चर्चित नायिका आँचल शर्मा र अहिले एकदमै चर्चामा आउनुभएको कोरियोग्राफ पनि आफै गर्ने, डान्स पनि राम्रो गर्ने सुनिल छेत्री हुनुहुन्छ। पछाडि देख्न सक्नुहुन्छ, उहाँलाई साथ दिँदै हुनुहुन्छ ग्रुपमा। रमाइलो गीत छ यो र हामीले आज यसै सुटिङको केही झलकहरू ल्याउने कोसिस गरेका छौँ दर्शकवृन्द। त्यसैले हाम्रो भिडियोलाई अन्त्यसम्म हेरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकन पनि दबाउन नबिर्सिनुहोला।
तिम्रो ओठ पाए पिदिन्थे, स्पर्श गर्दै तिमीलाई अझै चुमिदिन्थे। हो भरिलो तिम्रो ओठ पाए पिदिन्थे, स्पर्श गर्दै तिमीलाई अझै चुमिदिन्थे।
फेरि म्युजिक भिडियो भन्दा राम्रो होला क्या।
सल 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 तानेर तापले मलाई तिमी नजिक।
5, 6, go! आइज खायो ल, एउटा कटिङ काट।
अझै चुमिदिन्थे।
रोलिङ। 7, go.
हो भरिलो तिम्रो ओठ पाए पिदिन्थे, स्पर्श गर्दै तिमीलाई अझै चुमिदिन्थे। सल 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 पसिना।
एकचोटि हेर, नजिक आउँदा टाउको कटिरहेछ, या त टिल्टअप गर्दै आउन पर्यो, अलि वाइड गर। अठर मिड कटिङको लागि ठिक छ यो, एउटा वाइडै तान। अब ब्याक आउने ल। 6।
हो भरिलो तिम्रो ओठ पाए पिदिन्थे।
नआएर त्यो ए त एक्लो भइस्, यही गर। छोड्न यार त्यत्रो।
दर्शकवृन्द, हामीसँग हुनुहुन्छ सानो बाल कलाकार हुनुहुन्छ, टिकटकबाट साह्रै हिट भएर आज यो म्युजिक भिडियोसम्म आइपुग्नु भएको छ। म्युजिक भिडियोमा खेलिराख्नु भएको छ आँचल शर्मा र सुनिल छेत्रीसँगको उहाँको सहकार्य छ र कस्तो छ उहाँको डान्स भने भिडियो आएपछि नै थाहा हुन्छ। आज भने हाम्रो इन्टरभ्यूमा आउनुभएको छ, उहाँको बोली कस्तो छ सुन्ने बाँकी छ। पल्पासा पोखरेल हुनुहुन्छ है, स्वागत छ यहाँलाई।
Thank you.
के छ पल्पासाको अहिलेको आजको सुटिङ कस्तो भइरहेछ?
रमाइलो।
रमाइलो भएको छ। तपाईँलाई पहिला चिन्नु भएको थियो आँचल शर्मा, सुनिल छेत्री चिन्नु भएको थियो पहिला?
चिन्न चाहिँ चिनेको थिएन, तर टिभीमा हेर्ने त्यो चाहिँ एकदमै त्यो डान्स मनपर्ने, सुनिल अङ्कलको आँचल दिदीको एक्टिङ त्यस्तो मनपर्थ्यो।
यस यिनीहरूसँग मतलब उहाँहरूसँग काम गर्छु जस्तो लाग्थ्यो तपाईँलाई, काम गर्न सक्छु जस्तो लाग्थ्यो, कहिले सोच्नु भएको थियो?
नै, त्यस्तो चाहिँ लागेको थिएन, किनकि सुनिल दाई पनि कस्तो, सुनिल अङ्कल पनि कस्तो राम्रो हाँस्नुहुन्छ अनि आँचल दी पनि, अनि म त केही छैन नि त, त्यसैले त्यस्तो केही लागेको थिएन मलाई।
तपाईँ पनि त टिकटकमा राम्रै नाच्नुहुन्थ्यो होइन?
ठिकै।
तपाईँको फ्यान फलोवरहरू कति हुनुहुन्छ त?
त्यो चाहिँ मैले भुलेँ, सरी।
भुलिसक्नुभयो।
हजुर।
सुनिल छेत्रीसँग आँचल शर्मासँग नाचिराख्नु भएको छ, आज चाहिँ कस्तो लागिरहेछ त? अब तपाईँले टिभीमा मात्र हेर्नु भएको, मन पराउनु भएको, तर आज सँगै काम गरिरहनु भएको छ, कस्तो लागिरहेछ?
एकदमै रमाइलो लागिरहेको छ, किनकि यो म्युजिक भिडियोमा त्यो आँचल दी र सुनिल अङ्कलसित काम गरेर।
तपाईँले टिकटकमा काम गर्दाखेरि टिकटकमा पनि नाच्नु भएको थियो, तर आज त म्युजिक भिडियोमा नाच्नु भएको छ। कता चाहिँ रमाइलो हुँदो रहेछ, टिकटकमा गर्न रमाइलो हुँदो रहेछ कि म्युजिक भिडियोमा?
दुईटै, धेरै जसो त म्युजिक भिडियोमा रमाइलो हुँदो रहेछ, किनकि धेरै मान्छेले हेर्नुहुन्छ म्युजिक भिडियोमा झन् टिकटकमा, अनि पछि मन पराइदिनुहुन्छ त्यस्तो।
डर लागेन क्यामेरामा अगाडि आउँदाखेरि, धेरै मान्छेको अगाडि डान्स गर्दाखेरि डर चाहिँ लागेन?
मेरो फर्स्ट पार्टमा चाहिँ अलिअलि नर्भस भएको थिएँ, तर पछि चाहिँ डर लागेन। म चाहिँ आँचल दिदीको बहिनी भएर खेलिरहेको छु।
बहिनी मस्त मस्त यो जवानी भनेको छ, यो जवानीभित्र त दिदीको मात्र जवानी देखाइएको छ होला, पल्पसाको त खासै केही देखाएको छैन, के चाहिँ देखिएको छ त यहाँ?
मेरो चाहिँ अलिअलि डिफ्रेन्ट म्युजिकमा छ। धेरै जसो चाहिँ मेरो त्यो आँचल दी र त्यो सुनिल अङ्कलसित छैन।
पल्पसालाई दर्शकहरूले धेरै हेरिराख्नु भएको छ, यहाँभन्दा पहिला पनि तपाईँको म्युजिक टिकटक एकदमै हेरेर मन पराउनु भएको थियो, आज हाम्रो युट्युब च्यानलबाटै हेरिराख्नु भएको छ। हेरिरहने दर्शकहरूलाई के भन्नुहुन्छ? यो म्युजिक भिडियो हेरेर मन पराइदिनुहोस्, राम्रो छ, गरिरहेको छु, नयाँ काम हो भनेर भन न।
यो म्युजिक भिडियो एकदमै इन्जोय गरिदिनुहोस्, अनि केही त्यो ब्याड छ भने प्लिज नराम्रो नमानिदिनुहोस्।
पक्कै पनि पल्पसाको यो म्युजिक भिडियोलाई मन पराउनु हुनेछ, दर्शकले धेरै माया गर्नुहुनेछ। यहाँको उज्जवल भविष्यको कामना गर्छौँ, किन सानो हुनुहुन्छ, धेरै राम्रो एक्टिङ गर्नुहुन्छ तपाईँले, टिकटकबाटै थाहा भइसकेको छ। यहाँको उज्जवल भविष्यको कामनासहित आजको लागि यो टाइमको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
भनेर जाने होइन, अनि सिटी बज्छ गरेर म सिटी बजाउँछु, त्यसमा स्वाट्टै हेर्ने। यहीँ यसरी होइन, त्यो त ऊ छ कि कटिङ कटिङ कटिङ।
जाँदैन म। थोरै ब्याक बस भाइ।
मेरो बहिनीलाई हट गर्छस्, मलाई काट्छु नि यस्तो टाइपको है।
पखाइ पहिला त्यसले लाइट काटोस्।
हल्का गए जस्तो मात्र गर्नु, सिटी बज्छ है, म बजाइदिन्छु।
तिमीहरूलाई पछाडि नहिँड भनेको।
मा कसम मर्छौ नि तिमीहरू, एकछिन नहिँड्न, त्यो ऐनामा देखियो क्या तिमीहरू।
आँचल तिमी यस्तो क्रसिङ चाहिँ इन्ट्री गर न।
ए मलाई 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 मलाई
तिमी रिसाएर गए जस्तो गर है। रोलिङ एक्सन, घुम।
रोल
फेरि त्यही सेम गर। रोलिङ, अनि तपाईँ थोरै अहिले जस्तो ल।
Rolling role.
rolling Action. काट्छु नि, जानु। हेरिराख्नु को केटा, सो मन पराए जस्तो पनि गर्नु, के रहेछ आउँदैछ, ओहो
बुनुलाई उता साइडमा लग आँचल थोरै।
भेरी नाइस,
बस
दामी छ।
सुनिललाई पस्दिने हो, जानु जानु है।
ल म एउटा बसिदिन्छु है।
रोल जानु।
अब यो भन्दा त चस्मा फाल्ने, चस्मा खै। रोलिङ,
पाउने
अब मलाई हेर्दा नि। रोलिङ
त्यहाँ पछाडि मान्छे हुँदैछ। हाम्रो क्यानाडा नेपालले च्याएर हेरेर बस्नु भयो यसलाई। दाजु झर्नु न।
दाइ तपाईँ
तिम्रो पाए पिदिन्थे, स्पर्श गर्दै तिमीलाई अझै चुमिदिन्थे।
5 6
हो भरिलो तिम्रो पाए पिदिन्थे, स्पर्श गर्दै तिमीलाई अझै चुमिदिन्थे।
फेरि म्युजिक भिडियो भन्दा राम्रो होला क्या।
सल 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 सल
5 6 गो।
मलाई जिस्काउने तिमीले आँटै नगर, मलाई जिस्काउने तिमी आँटै नगर।
आइज खायो ल, एउटा कटिङ काट। रोलिङ एक्सन, घुम।
रोल
फेरि त्यही सेम गर। रोलिङ, अनि तपाईँ थोरै अहिले जस्तो ल।
Rolling role.
rolling Action. काट्छु नि, जानु।
हेरिराख्नु को केटा, सो मन पराए जस्तो पनि गर्नु। के रहेछ आउँदैछ।
बुनुलाई उता साइडमा लग, आँचल थोरै।
Very nice.
बस।
दामी छ।
सुनिललाई पस्दिने हो, जाने जानु है।
ल म एउटा पस्दिन्छु है।